किसानलाई पावर टिलर वितरणमा ठगेको आरोपमा पक्राउ परेका सुदूरपश्चिम प्रदेशका पूर्व कृषि मन्त्री रामेश्वर चौधरी 10 लाख धरौटीमा रिहा हुनुभएको छ। रामेश्वरले कृषि मन्त्री रहेका बेला किसानलाई पावर टिलर दिने भन्दै लाखौं रुपैयाँ ठगी गरेको आरोपमा जिल्ला अदालत बर्दियामा मुद्दा चलेको थियो। सुरो नेपाल नामक संस्थाले बर्दियाको बारबर्दिया गाउँपालिकामा अनुदानमा किसानलाई पावर टिलर दिने भन्दै रकम संकलन गरेको थियो। किसानहरूले सुरो नेपालकी अध्यक्ष सुशीला खड्काको खातामा 57 लाख रुपैयाँ जम्मा गरेको र मन्त्री चौधरीलाई 17 लाख रुपैयाँ बुझाएको आरोप लगाउँदै आएका छन्। गत वर्ष भदौ 18 गते जिल्ला प्रहरी कार्यालयमा उनीहरू विरुद्ध उजुरी दर्ता भएको थियो। जिल्ला प्रहरी कार्यालय आवश्यक अनुसन्धानपछि वैशाख 18 गते जिल्ला अदालत बर्दियामा पूर्व मन्त्री चौधरी, सुरु नेपालको खड्का सहित अन्य दुईजना विरुद्ध मुद्दा दायर गरेको थियो। अदालतले पूर्व मन्त्री चौधरी र सुरु नेपालकी अध्यक्ष खड्कालाई 10 लाख दरले धरौटी बुझाउन आदेश गरेको थियो। धरौटी रकम बुझाउन नसकेपछि खड्का अहिले पनि कारागारमा रहेकी छिन्। खड्का विरुद्ध कैलाली र कञ्चनपुर जिल्ला अदालतमा समेत ठगी मुद्दा दर्ता भएका छन्।